यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त। उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्। अब त जुन अख्तियारले समात्यो रामदेवको जग्गाको प्रकरणमा, अब गिरिबन्धु टी स्टेटको के हुने हो, ललिता निवासको के हुने हो, यस्ता त कति बाल मन्दिरको के हुने हो।
लोकतन्त्रमा अख्तियार
रबि लामिछ्नेलाई उहाँहरूको चाहिँ करतुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। अब प्रधानमन्त्रीज्यूमा त्यो नैतिकता छ भनेदेखि जुन आरोप उहाँलाई लागेको छ त्यसको पहिला सुरु गर्नु पर्थ्यो, तब मात्र माधवजीहरूलाई कारबाहीमा पार्नु पर्थ्यो। डराउँदैन त्यो लुते म होइन, यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु। तपाईँहरू योग्य हो भनेदेखि देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे।
नेता आउने जाने भत्ता बुझ्ने बाहेक अरू काम पनि नहुने भयो।
सुडान घोटालादेखि लिएर नेपालको जति भ्रष्टाचार भएछ त्यो बिना राजनीतिकको संलग्नता, राजनीतिक लेभलको संलग्नता बिना हुनै सक्दैन।
त्यो त्यस्तो फुर्ती गर्ने पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै दुई दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो।
आउने जाने भत्ता बुझ्ने बाहेक अरू काम पनि नहुने भयो मान्यज्यूहरूको। यो किन यस्तो अवस्था आयो? यो बिजोग अवस्था सदनको
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, गणतन्त्रमा जताबाट आउँछ लुटो दुइटै हातले दोबारा भन्ने बाहेक अरू यो चाहिँ गणतन्त्र व्यवस्थामा अरू केही छैन। अहिले त एयरपोर्टको भिजिट भिसाको कुरो आएको छ। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे।
नेता।
यता हेर्नु, अब हुनसक्छ 1-1.5 करोड रुपियाँ दिएर दिल्लीमा ट्रिटमेन्ट राष्ट्रपतिहरूलाई पठाए जस्तो उहाँलाई पनि पठाउने हो कि सरकारले। यो छ अवस्था।
तर यो गणतन्त्रमा अख्तियार
अब त जुन अख्तियारले समात्यो रामदेवको जग्गाको प्रकरणमा, अब गिरिबन्धु टी स्टेटको के हुने हो, ललिता निवासको के हुने हो, यस्ता त कति बाल मन्दिरको के हुने हो, यो गङ्गालाल अस्पतालको के हुने हो, कसले खोल्ने?
त्यो कसले खोलिदिने? गिरिबन्धुको के हुने हो? खोल्ने चाहिँ कसले?
अब चाहिँ पार्टी फुटाउनको लागि माधवजीलाई चाहिँ एउटामा थन्काइदियो।
भुटानी के हुने हो?
अब प्रधानमन्त्रीज्यूमा त्यो नैतिकता छ भनेदेखि जुन आरोप उहाँलाई लागेको छ त्यसको पहिला सुरु गर्नु पर्थ्यो, तब मात्र माधवजीहरूलाई कारबाहीमा पार्नु पर्थ्यो। आफ्नो अहिले त आइकन यी ठुला पार्टीहरू, तिनटै पार्टीहरू कसरी हिजोका बर्मलुट पचाउने। अब हुनसक्छ अहिले हल्ला पनि बजारमा आइसकेको छ, यो संवैधानिक अङ्गको नियुक्ति पनि बदर गर्ने परम्परा छ, हुनेवाला भयो भनेदेखि नयाँ नियुक्ति 5-6 वर्षको लागि फेरि यही ठुलो पार्टीले गर्ने हो। 5 वर्षपछि पनि कारबाही गरेर हुने वातावरणबाट बच्नको लागि यी सब खेलहरू भइराखेको छ।
पछिल्लो समय अख्तियार जुन एक्टिभ रूपमा लागिरहेछ नि, यो प्रतिशोधको औजार हो कि साँच्चै सुशासनतर्फ अगाडि बढ्या हो? प्रेम राईको यो सक्रियता।
अब काङ्ग्रेसको कुरा सुनौँ भनेदेखि यो त प्रधानमन्त्रीको इन्ट्रेस्टले गरेको भन्ने कुरा छ। आफ्नो सबैभन्दा ठुलो पार्टी एमाले देखाउनको लागि यो सब भद्रखोल गरिराखेको भनिकन काङ्ग्रेसका ठुल्ठुला नेताले तपाईँहरू जस्तै मिडियामा बोलेको पनि मैले सुने। त्यसकारण चाहिँ उहाँहरूलाई अरू चिन्ता छैन। बाटो तहस नहस भइराखेको छ, बर्सात सुरु भइसक्यो, किसानले चाहिँ धानको बिउमा युरिया मल हाल्नलाई पाइराखेको छैन यहाँ। र इन्डियाबाट अलिअलि मिलाएर ल्याएको मल पनि बोर्डरमा समातेर धन कमाउने बुद्धिमा लागिराखेका छन्। भनेदेखि उहाँहरूलाई देश र जनताप्रति किसानतिर चाहिँ कुनै लेनदेनै छैन। हिजो डकारेको कसरी बचाउने हो, कसरी चाहिँ पुण्य कमाउने हो, भोलिका दिनमा आनन्दसँग सुत्न पाउने बाहेक अरू छैन।
जसलाई पनि धन कमाउने, धन कमाउने बाहेक छैन अरू।
धन कमाउने गणतन्त्रको ब्युटी नै यही देख्छु म,
भनेको माधव नेपाल अब पूर्व प्रधानमन्त्री माथि नै मुद्दा चलिसके पछाडि अब यो प्रक्रिया को कोमा जाला, यो सुई घुम्ला कि नघुम्ला, गिरिबन्धु खुल्ला कि नखुल्ला, क्यान्टोनमेन्ट खुल्यो भन्ने कुरा छ के हो?
होइन। अब हिजो त्यस्तो फुर्ती गर्ने, हिजो सुन्नुहोस् न, हिजो त्यस्तो फुर्ती गर्ने पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै 2 दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त। उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्, होइन र?
रबि लामिछाने
रबि लामिछानेलाई उहाँहरूको चाहिँ करतुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। बलियोको जे गरे पनि हुन्छ। यता हेर्नुहोस्, यही हो गणतन्त्र। त्यस कारणले तपाईँहरूलाई पनि म उ गर्छु, धेरै चाहिँ यो सरकारको विरोध गऱ्यो भने तपाईँहरूको पनि पालो आउँछ एउटा न एउटा मुद्दा लागि। अस्ति भर्खर राजा ल्याउने आन्दोलनमा म जाँदाखेरि भाग लिएको हो, तर चाहिँ त्यो बेलामा एरेस्ट गरेका कमल थापा लगायत अरूहरूलाई म भेट्न जाँदाखेरि मलाई 4 घन्टा किडन्याप गरिकन त्यहीँभित्र राख्यो।
अब त भेट्न जानु पनि छैन जेलभित्र।
जान्छु, डराउँदैन, त्यो लुते म होइन। यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु। मलाई त्यहाँ थुन्नुहोस्, होइन भनेदेखि बाँकी सबैलाई चाहिँ म सँगै लिएर जान्छु भनिकन लिएरै आएँ राति 9 बजे।
अब अख्तियारले गिरिबन्धु खोल्ला कि नखोल्ला मान्यज्यू?
भनेदेखि चाहिँ
गिरिबन्धु पनि खोल्नु पर्ला।
साँच्चीकै निष्पक्ष गर्ने हो भनेदेखि अख्तियारका प्रमुख राईजी लगायतका टिमलाई म भन्छु, तपाईँ यदि निश्चित गर्नुहोस् तपाईँहरू योग्य हो भनेदेखि देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। नेपाली जनताले हामी नेतालाई यसो धारे हात लगाउँछ, तपाईँहरूलाई सलाम गर्छ। आफ्नो इमेज बनाउनुहोस् भन्ने पक्षमा म अख्तियारलाई पनि यो सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
बोर्डमा चाहिँ कुरा उठ्छ, किनकि कुनै पनि किसिमको हामी आतङ्कवादी गतिविधि या कुनै पनि गलत विरोधी क्रिमिनल एक्टिभिटिजलाई हामी प्रश्रय दिनु हुँदैन, किन हाम्रो अर्को मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यान दिनुपर्छ। सुरक्षा संवेदनशीलतालाई ध्यान दिएन भने नदिएको कारणले नेपालीले दुःख पाइरहेछ, नेपालले दुःख पाइरहेछ, नेपालको कहिले पनि आर्थिक वृद्धि हुन सकिरहेको छैन, खालि नेताको वृद्धि भइरहेछ, जनताको समृद्धि भइरहेछ छैन, नेताको समृद्धि भइरहेछ। सुखी नेता समृद्ध राजनीतिक कर्मी छ। त्यस कारणले त्यो स्लोगन एमाले गलत बनाएछ। सुखी नेपाली समृद्ध नेपाल होइन, सुखी नेता समृद्ध राजनीतिकर्मी र कर्मचारी भएछ। यो जुन कर्मचारी र नेताको जुन नेक्सस छ, नेक्सस ब्याड वर्ड हो। यसले जुन देशलाई के सुरक्षा चुनौतीलाई र हाम्रो छिमेकी मुलुकको चुनौतीलाई बढाइरहेछ, त्यो आफैमा एउटा दुःखद हो, त्रासदीपूर्ण हो। यसको इम्प्याक्ट आउने दिनमा नेपालमाथि पर्छ। धन्यवाद।
अन्तिम प्रश्न, जस्तो अब यो जुन क्रियाकलाप भयो यो चाहिँ एउटा सहसचिव स्तरबाट अहिले त जस्तो तीर्थराज भट्टराईजीलाई नै बयान लिइरहेको छ होइन, हाजिर जवानीमा छोडेर एउटा सहसचिव स्तरको त्यो लेभलको कर्मचारीले यो तहको बदमासी गर्न सक्छ? के लाग्छ?
सक्दैन। एउटा कुरा के भने सुडान घोटालादेखि लिएर नेपालको जति भ्रष्टाचार भएछ त्यो बिना राजनीतिकको संलग्नता, राजनीतिक लेभलको संलग्नता बिना हुनै सक्दैन। तपाईँलाई सम्भव छैन।
त्यो सम्भवै छैन,
अहिले पनि म भर्खर मधेस घुमेर आएँ, यति तस्करी छ, यति बिग्री छ, खुलेआम भन्छ कि अनि एसपी डिएसपी सबैको पोस्टिङ पैसा खाएर भएछ। पैसा खाएर पोस्टिङ गरेपछि त्यो इभन भन्सारको पोस्टिङ पैसा खाएपछि त्यो झन् तस्करी गराइरहेछ, राजस्व उठिरहेको छैन। तस्करीले मात्र राजस्व हिनामिना गर्ने होइन, त्यसले झन् क्रिमिनलाइज गर्छ सोसाइटीलाई, त्यसले अपराधीकरण गर्छ। किनकि इजी मनी अपराधमा युज हुन्छ। जस्तै इन्डियामा नै त्यहाँ इजी मनी छ मुम्बईमा, त्यस कारण त्यहाँ बढी अपराध कमी छ। दिल्लीमा त अपराधी छैन नि।
क्राइम बढी छ त्यहाँ।
जहाँ जहाँ इजी मनी हुन्छ त्यहाँ अपराध बढ्छ। नेपालको बोर्डरमा खास गरी मधेसमा इजी मनी तस्करीबाट जुन सरकारले गराइरहेछ त्यसले आउँदो दिनमा नेपालभित्र पनि अपराध बढ्छ, छिमेकीको पनि सुरक्षा चुनौती दिन्छ। यसले नेपाललाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर एफएटिएफले हाल्छ। यसबाट म अलिकति दुखी पनि छु, त्रसित पनि छु। धन्यवाद।
हस्, thank you ma'am.
पनि छलफल भइराखेको छ।
एमालेसँग तपाईँहरूको छलफल किन भइरहेको छैन?
होइन, यो द्विपक्षीय, त्रिपक्षीय,
एमालेसँग पनि तपाईँहरू बसिसक्नु भएको हो?
बहुपक्षीय सबैसँग छलफल भइराखेको छ। एमालेसँग पनि छलफल भइराखेको छ।
तर तपाईँहरूकै माननीयहरूले भन्नुहुन्छ कि प्रधानमन्त्रीज्यूले चाहिँ अलि रिजिड भइसक्नुभयो, रिजिड हुनुभयो भनेर त तपाईँहरूकै माननीयहरूले भनिरहनु भएको छ।
होइन, अहिले कोही रिजिड र कोही फ्लेक्सिबल भन्दा पनि द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय यो सबै विभिन्न स्तरमा छलफलहरू भइराखेका छन्। अब कुनै बेलामा सत्तारूढ दलहरूको बिचमा छलफल हुन्छ, कुनै बेलामा अब सत्तारूढ दलभित्रका कहिले अब एमालेसँग प्रतिपक्षीहरूको छलफल हुने गरेको छ, कहिले नेपाली कङ्ग्रेससँग छलफल हुने गरिरहेको छ। मलाई लाग्छ अहिलेको विषय गृह मन्त्रालयसँग रिलेटेड भएको, सम्बन्धित भएको कारणले अलि बेसी छलफलमा कङ्ग्रेसका नेताहरू हुनु चाहिँ अलिअलि स्वाभाविक पनि होला। तर पनि फेरि उहाँहरू पनि छलफल गरिराख्नु भएको छ, सँगै पनि हामीसँग छलफल पनि भइराखेको छ, उहाँहरू सबै भएर पनि हामी छलफल गरिराखेका छौँ, अलग अलग उहाँहरूसँग पनि छलफल गरिरहेका छौँ।
ठिक छ, न्यारो डाउन चाहिँ कता के के भइरहेछ?
त्यस कारण
न्यारो डाउन
होइन, यो छानबिन गर्ने भन्ने अथवा यसको अध्ययन गर्ने, छानबिन गर्ने भन्ने विषयकै वरिपरि छलफलहरू भइराखेका छन्।
राजीनामा चाहिँ होइन गृह।
अहिले त्यो चाहिँ मेन बनिराखेको छैन अहिले।
तर एकजना सहसचिवको लेभलबाट अब अहिले भर्खरै पछिल्लो आयो कि लास्ट 6 मन्थमा चाहिँ 1000 भन्दा बढी भारतीय पनि देशको मुलुक गएछन् भिजिट भिसामा, केही क्रिमिनल्सहरू पनि गएछन् होइन, नो अब्जेक्सन सर्टिफिकेट बिना नै गएछन्। यो एउटा सहसचिवको लेभलले कसरी चाहिँ यो तहमा
त्यसकारण त्यसैले त यो अध्ययनको विषय बनाउनु पर्यो, त्यसैले यो चाहिँ अध्ययन छानबिनको विषय बनाउनु पर्ने भएको कारण तपाईँले भनेको कारणले त हो। तपाईँले भने जे भन्नुभयो त्यही कारणले त यो अध्ययन छलफल छानबिन गर्नुपर्ने विषय बन्न पुग्यो हो, यही होइन र?
फेरि माओवादी त 64 सालदेखिको कुरा पनि गरिरहेको छ,
कसरी भनेर, कसरी तपाईँले कसरी भन्ने कुराको अब्सोल्युट एउटा पर्फेक्ट आन्सर निस्किसक्या भए त कोही अध्ययनै गर्नुपर्ने हुन्थेन नि।
त्यसैले छानबिन चाहियो।
त्यसपछि त तुरुन्त कारबाहीमा को कुरा मात्रै हुन्थ्यो नि बाँकी।
यो 64 सालदेखिका गृहमन्त्रीको यो विषय चाहिँ माओवादीले किन उठाएको अहिले?
होइन, हामीले आवश्यक पर्छ भने कहाँदेखि छलफल, नाइ यो विषय धेरै ठुलो कुरा भएन, त्यो त मुलुकको समस्यालाई समाधान गर्ने विषय हो, समस्यालाई एड्रेस गर्ने विषय हो।
भोलि फेरि माओवादीकै तानिएलान्, को को तानिएलान्, के के हुन्छ?
त्यो गर्दा व्यक्तिको कहाँ के हुन्छ भन्ने कुरा त त्यो सेकेन्डरी कुरा हो नि, त्यो त दोस्रो तहको विषय भयो। त्यसकारण मुख्य कुरा अब अहिले जे विषयहरू सार्वजनिक भइराखेको छ, चाहे अध्यागमनसँग सम्बन्धित विषय होस्, भिजिट भिसासँग सम्बन्धित विषयहरू जे समस्याको रूपमा देखा परिराखेको छ, यो समस्याको नीतिगत समाधान के हुन सक्छन्, संरचनागत समस्या समाधान के हुन सक्छ, यसको कानुनी समाधान के हुन सक्छ लगायतका अन्य विषयहरू यसको यो समाधानको लागि गर्नुपर्ने कामहरू के के हुन सक्छ, यसको अध्ययन पनि गर्ने, छानबिन पनि गर्ने, यो सबै विषयकै वरिपरि छलफल भइराखेको छ। तर अब ट्याक्क कसरी गर्ने भन्ने सैद्धान्तिक रूपमा सायद सबै सहमति नै भएको विषय भयो, सबै दलहरू सहमति नै छ सैद्धान्तिक दृष्टिले हेर्दा। अब व्यवहारिक रूपले कसरी गर्ने यो कुरो, कसले गर्ने, कसरी गर्ने भन्ने कुराहरूको वरिपरि अहिले हामी छलफल गरिराखेका छौँ र भोलि यो विषयमा हामी अझ गम्भीरतापूर्वक छलफल गर्छौँ, पर्सि पनि छलफल गर्छौँ। अब पर्सि चाहिँ बैठक पर्सिसम्मको लागि स्थगित भएको छ।
दाइ, एउटा सानो त्यो यहाँहरूले बनाउनु भएको छ नि यो 5 बुँदे ड्राफ्ट, त्यसमा चाहिँ सत्ता पक्षको कुरा के हो?
होइन, यो 5 बुँदे छैन, 5, 7, 10, 12 बुँदा होइन, यो कति कति
5 बुँदे आएको छ।
राजसभाको 5 बुँदे ड्राफ्टको उहाँले कुरा गर्नुभयो।
बुँदाका छ होइन। इन्फर्मल कुराहरू, इन्फर्मल छलफलको क्रममा अब कोही साथीले चाहिँ यो गरे हुन्छ कि, अर्को साथीले यो गरे हुन्छ कि, अर्को साथीले यो गरे भन्ने, यो सबै छलफलका क्रमका कुरा हुन्। यसलाई कुनै फर्मल पोजिसनको रूपमा हामीले चाहिँ अहिले त्यो रूपमा लिइरहेका छैनौँ।
हस्, thank you ma'am.
ल, धन्यवाद।